आज हामी चैत्र 28, 29 गते आइतबार 2077 साल, हाम्रो सपरिवार, मेरो वाइफ शर्मिला राई, मास्क खोलेर देखाउनुहोस्, Mask, mask, okay.
हेलो।
अनि Saransh Rai, hi Saransh, Kriti Rai, अनि क्यामेरा चलाउँदै गर्ने सुषमा राई, क्यामेरा चलाउँदै हुनुहुन्छ Sushma Rai, doctor Sushma Rai.
पुरा suited booted. Behind the camera miss Sushma Rai. Hello hello hello.
And हामी आज सोलुको यात्रामा लाग्दैछौँ।
अन्त
एक हप्ते सोलु यात्रामा लाग्दैछौँ। सोलु, मुक्ली र त्यहाँबाट सल्लेरी हुँदै फाप्लु सम्मका विभिन्न ठाउँको रमाइलो ठाउँ, दृश्य, त्यहाँका अवस्था, वातावरण सबै यहाँहरूलाई जानकारी गराउनेछु। रमाइलो हुनेछ यो ट्रिप, यो यात्रा। र हामी न्यु इयर सोलुमै मनाउनेछौँ यो वर्षको। र पक्कै पनि यहाँहरूलाई थाहा छ कि कोरोना पनि छ, हामी कोरोनाबाट एकदमै
I'm so excited. पानी बोक्यौ?
सावधानी पनि छौँ। मास्क, सेनिटाइजर, एभ्रिथिङ हामीसँग छ। र अब हामी बिस्तारै निस्किँदैछौँ। प्लिज तपाईँ निस्किनुहोस् शर्मिलाजी।
ओके।
अब हामी एक हप्ताको लागि सारांश, ल बाहिर निस्किनुहोस्।
राजा मेरो छोरा, हेलो।
हेलो, ल।
ए मा दाइलाई पनि एउटा मास्क। ए दाइलाई ल यता। अब हामी जानु लागेको छौँ, अब गाडी चढ्नु लाग्यौँ है।
हामी अब सोलुखुम्बुको यात्रा स्टार्ट भयो।
अब बाटोको सिनहरू हामी देखाउँदै हिँड्छौँ।
यतिखेर बिहानको 5:30 भएको छ। हामी काठमाडौँको ललितपुर स्थित हात्तीवन सेतीपाखाबाट यो टाटा सुमो छुट्दैछ सोलुखुम्बुको लागि।
हेलो दाई।
ये
सञ्जय बाबु।
हाई, हामी अब गाडी चढ्दैछौँ।
हाम्रो यात्रा सोलुसम्मको।
हाम्रो यात्रा सोलुसम्मको। ओके,
हामी निस्क्यो है अब हात्तीवनबाट।
लोकेसन त मैले यता लेफ्ट नै बस भनेको थिएँ, फेरि होइन लोकेसन गरेर आएको थिएँ।
हात्तीवनबाट।
त्यो पट्टि तैँले लेफ्ट बस भने त्यो लेफ्ट।
मेरो न्यु फोन हो भनेर थाहा छ कि नै तिमीहरूलाई? यो
तैँले एभोमिन ट्याब्लेटको कहाँ राखिस्? ए बोकिस्।
बालै दिएन नि, मेरो न्यु फोन हो भनेको त।
त्यस्तो जानु।
खिच्दै हुनुहुन्छ होइन?
जब टु my brother हो, मेरो न्यु फोन हो है, न्यु फोन।
हल्का खिच्दै जानुहोस्। यस, ओके, हामी एभोमिन ट्याब्लेट पनि बोकिरहेको छौँ गाइज। भमिट पनि हुनसक्छ बाटोमा।
हेलो क्युटी,
र सारांश
एकदम सुपर एक्साइटेड छ यहाँ सारांश राई छ है।
अघि हामी उकालो आयौँ र
अघि आयो नि त, आयौँ
सबै टिस्यु पेपर यस्तो
अघि उकालो लागेको
यही बाटो।
जग्गा।
काठमाडौँमा निकै नै खतरनाक प्रदूषणलाई हामीले बाई बाई गर्दै एक हप्ताको लागि हाम्रो यात्रा सोलु मुक्लीसम्मको हुनेछ। अहिले हामी काठमाडौँ भक्तपुरको जगाती चेकपोस्टबाट अगाडि बढिसकेका छौँ। लगभग बिहानको 6 बज्न लागेको छ र भुइँमा उज्यालो त खसेर लगभग धेरै नै उज्यालो भइसकेको छ। र यो यात्रामा हाम्रा दाई हुनुहुन्छ गुरुजीको रूपमा, उहाँको आफ्नै यो टाटा सुमो गाडी चलाइरहनु भएको छ। दाईले हामीलाई सोलुबाट लिन आउनु भएको छ। र यो टोलीमा चाहिँ हाम्रो चारजना छौँ हामी। सारांश राई, हाई सारांश, शर्मिला राई, सुषमा राई अनि कृति चामलिङ पनि हुनुहुन्छ। र हामी अगाडि बढिरहेका छौँ।
अरू सबैलाई म
पक्कै पनि यो।
यो यात्रा रमाइलो हुनेछ। यता यो इँटा भट्टा हो यो भक्तपुर जगाती छेउको। गाइज, बिहानै भट्टाले पनि पोल्युसन निकालेको छ। र खास गरेर हिजो मात्रै हल्का पानी परेको हुनाले अलिकति मौसम सफा सफा जस्तो हो, तर पनि एकदमै खतरनाक नै छ। डाक्टर सुषमा राई, डेन्टिस्ट डाक्टर सुषमा राई हुनुहुन्छ। भैरहवाबाट हिजो मात्रै काठमाडौँ ओर्लिनु भयो सूर्य एयरलाइन्सबाट र उहाँ सौर्य एयरलाइन्सबाट, र उहाँ सोलुसम्मको यात्रा आफ्नो प्यारो मम्मी दिलकुमारी राई, उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, उहाँलाई भेट्न, आफ्नो ममलाई भेट्न उहाँ जाँदै हुनुहुन्छ। र खास गरेर हाम्रो यात्रा अगाडि बढिरहेको छ, निकै नै रमाइलो छ। यो धुलीखेलबाट यो धुलीखेल डाँडा हामी आइपुग्न लागेका छौँ। बनेपा क्रस गरिसक्यौँ र धुलीखेलको डाँडा अर्थात् यो यता थुप्रै रिसोर्ट्सहरू यता टन्नै छ यो धुलीखेल डाँडाभरि। अन्त यो वरिपरि थुप्रै छ। ओके, धुलीखेलको डाँडाबाट पनि अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। हामी यताबाट देखिरहेका छौँ वरिपरि धेरै कन्स्ट्रक्सनहरू चलिरहेको छ, रिसोर्टहरूको, होटलहरूको। हिमालय इन्टरनेसनल एकाडेमी पनि देख्यौँ हामीले यताबाट। यता पनि छ। साँच्चै अब बिस्तारै बिस्तारै सनराइजको, या ओके, सनराइज हुँदैछ। हामी होटल हिमालय प्राइड इनबाट पनि अगाडि क्रस गरिसक्यौँ। यस अब लगभग हामी अगाडि एउटा यस्तो चोक आउँदैछ, त्यो एकदम भयङ्कर डिसाइड गर्नुपर्ने चोक हो। यदि त्यो चोकबाट सिधै गयौँ भनेदेखि हामी दोलालघाट पुग्छौँ, अर्थात् बाह्रबिसे पुग्छौँ, अर्थात् त्यहाँभन्दा पनि वो चाइना खासासम्म पुग्छौँ। तर यो एउटा राम्रो बाटो अर्थात् चोकबाट हामी ठ्याक्कै अब हामी यो उता जाँदैनौँ र अब यता जब हामी यो टर्निङ लिन्छौँ भनेदेखि चाहिँ यो टर्निङले भन्छ तिमीहरू सोलु खोटाङ जा भन्छ, अर्थात् सोलु जा भन्छ यो बाटोले, र हामी यो बाटोलाई नै फलो गऱ्यौँ आदरणीय गाइज। र यो बाटोले ठ्याक्कै हामीलाई सोलु, सल्लेरी, मुखली अर्थात् ओखलढुङ्गा अर्थात् हामीलाई त्यता पुर्याउँछ है। जयरामघाट, दुधकोसी, सुनकोसी तिर हामीलाई पुर्याउँछ। र यसरी पनि एउटा यात्रा साथीहरूले गरिरहनु भएको छ, जोखिमयुक्त छतभरि बसेर। र धुलीखेल अस्पताल चाहिँ यता छ, धुलीखेल अस्पतालको हेरो, तर हामी जाँदैछौँ अब भकुण्डे बेसी ओह्रालोतर्फ हामी लाग्दैछौँ। गाइज, यहाँ मर्निङमा यहाँ डग पनि मानिसहरूले लिएर हिँडिरहनु भएको छ। कुकुर शौकिन अथवा डग लभर्स अथवा एनिमल लभर्सहरूको पनि ठुलो जमात छ। र हामी 6 बजेर 5 मिनट गएको छ यतिखेर। यो ओह्रालो झर्दा 6 बजेर 5 मिनट गएको छ। यो ओह्रालोमा एकजना मजदुर दाई पनि देखियो। यो टर्निङ छ यहाँ। दाई, टर्निङ चाहिँ बिस्तारै बिस्तारै गरिदिनु ल, हाम्रो सारांश भोमिट गर्छ, पोहोर पनि यसले भोमिट गर्यो। टर्निङमा चाहिँ अलिकति यसलाई फाप्दैन रहेछ यो केटालाई। सारांश 3 वर्षको हो, फुचे केटा छ, तर एकदम चिप्पट छ, चिप्पट, एकदमै स्मार्ट छ। यस गाइज, हामी अब पेट्रोल हाल्ने ठाउँमा आइपुगेका छौँ। चुनदेवी आयल काभ्रे भन्ज्याङ रे, यो काभ्रे भन्ज्याङको चुनदेवी ठाउँमा आयल स्टोरमा आएका छौँ र हामी थुप्रै छ यहाँ, रमाइलो छ। डाक्टर सुषमा राई के भन्नुहुन्छ?
एकदम रमाइलो भइरहेछ।
जस्ट रमाइलो?
एकदम एक्साइटेड, अनि घर जानलाई, ममलाई भेट्नलाई। ए मास्क।
अनि कसैलाई केही भन्नु छ आफन्तहरूलाई?
धेरै धेरै माया।
मम्मीलाई भनौँ न। हाई मम्मी, म आउँदैछु।
मम्मीलाई। आउँदैछु, अनि त्यसपछि एकदमै धेरै माया, एक वर्षपछि जाँदैछु।
ओके, अनि?
अनि रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। हाई मास्क के अरे, यसो हाई भन्नुहोस् सबैले। मास्क छ, सेनिटाइजर बोकेको छु ब्यागमा। हाई सारांश।
यहाँ हात धुप फोहोर छ कि?
हाई सारांश।
होइन भयो, हामी यो corona.
Okay, enjoying a lot. हजुर, हामी सोलुसम्मको यात्रामा छौँ। सोलुदेखि लोदिङसम्म पुग्ने हाम्रो योजना छ। त यतिखेर चाहिँ साँच्चै बाक्लो किसिमको भनौँ न, भिजिबिलिटी नै कम हुने किसिमको पल्युसन, एकदमै पल्युसन छ। र यो पल्युसनलाई यसरी एकदमै व्यापक पल्युटेड वातावरणलाई पल्युटेड बनाउन हामी मानव प्राणीको ठुलो हात छ। र खास गरेर अब यसले पार्ने असर हामीलाई त अब छँदै नै छ। अब त्यसको असर त हामीले भोगिरहेकै छौँ। दिनानुदिन हस्पिटल कुद्नुपर्ने, अब दौडधुप गर्नुपर्ने, श्वास प्रश्वासको प्रब्लम, फोक्सोमा समस्या, यी विभिन्न चाहिँ हामीले यो भोगिरहेका छौँ यो प्रदूषणको कारणले गर्दाखेरि। त हामी यात्रामा छौँ, यात्रा अगाडि बढिरहेको छ। हाम्रो यात्रा चाहिँ नि अब खास गरेर हामी यसपटक एउटा राम्रो कजको लागि हामी हिँडिरहेका छौँ। साथमा डाक्टर सुषमा पनि हुनुहुन्छ र हामीले यतिखेर हामी अगाडि बढिरहेका छौँ। यो भकुण्डे बेसी को बाटो हो यो, र यहाँबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यहाँहरूलाई विभिन्न ठाउँको चाहिँ हामी जानकारी गराउँदै अगाडि बढ्नेछौँ। जङ्गलले कार्बन डाइ फाल्दैन हामीले पढेअनुसार, तर पछि चेन्ज पनि भएको हुनसक्छ। जङ्गलले कार्बन फाल्न थाल्यो होला, अब पछिको अध्ययन त्यस्तो हुन सक्छ, किनभने त्यस्तो खालको कुराहरू आइरहेको छ मार्केटमा, जङ्गलले कार्बन फाल्छ भनेर। परदेखि नै घामलाई पनि यो प्रदूषणले यसरी ढाकिरहेको छ। मानौँ घामको त्यो तेजलाई पनि यति शक्तिशाली प्रदूषणले ढाक्न सफल भएको छ। यो हिसाबले हेर्दाखेरि साँच्चै वातावरण, पर्यावरण र प्राकृतिक रूपले एकदमै मानव प्राणीहरू अथवा प्राणी जगत चाहिँ जोखिममा रहेको कुरा हामी देख्न सक्छौँ। र हामीले सजग हुन जरुरी छ कि भोलि हुने ठुल्ठुला विनाशहरू, विध्वंसहरू हाम्रै कारणले हुनेछन् र त्यसको चाहिँ नि जोखिम अथवा त्यसबाट उत्पन्न हुने विषम परिस्थितिको शिकार हामी आफै हुने हो र त्यो बेला साँच्चै भयावह हुनेछ। र हामी सकेसम्म हामी प्रदूषण कसरी घटाउने, कसरी कम गर्ने त्यतातिर हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ अब यो हिसाबले अब काठमाडौँ असाध्यै प्रदूषित सहर भइसकेको छ र काठमाडौँबाट हामी बाहिर निस्केर बाहिर हिँड्दाखेरि पनि अब यो रोसीको किनारै किनार, अर्थात् यहाँबाट हामी सुनकोशी भेट्दैछौँ, त्यहाँसम्मको अवस्था पनि तपाईँले हेरिसक्नुभयो कि साँच्चै यो पल्युसनको तुवालो यति चाहिँ नै खतरनाक हामी देखिरहेका छौँ। यो ठाउँमा झागाझोलीमा हामी आइपुग्यौँ गाइस। यहाँ हाम्रो ब्रेकफास्ट खाने कार्यक्रम छ। Hi hi, good morning.
breakfast गर्न गइरहेछौँ।
Hi Sarams, hello.
high.
Mask खोल्नु त एकछिन, कस्तो देखिनु भएको?
हामी अब
डाक्टर सुषमा, मास्क खोल्नु त। वा शर्मी म्याम आउनुहोस् प्लिज।
ब्रेकफास्ट गर्न गइरहेछौँ हामी।
ल, बिहानको ब्रेकफास्ट हाम्रो यहाँ हुनेछ झागाझोलीमा। शर्मी म्याम हाई, मास्क अलिकति झिक्नुहोस् त। वा, से समथिङ। मात्यो गाडीले कि निन्द्राले हो?
सर्दैछ।
उहाँ निस्लोट भइरहनु भएको छ, गाडीले मातिरहेको छ। अब खाजा खाएपछि सबै ठिक हुन्छ, फ्रेस हुन्छ। अब यहाँ हामी यसरी आइरहेछौँ गाइस।
ये
कृति नाना त सुतिसक्नुभयो एक निन्द्रा,
उहाँहरू राजा र म त डान्स गरेको है राजा र म।
भोमिट आउन खोजिरहेछ। गाइस, यो हामी झाँगाझोलीमा आइपुग्यौँ। यहाँ हामी बिहानको ब्रेकफास्ट खानेछौँ। 7:45 गएको छ। यहाँ थुप्रै गाइजहरू हुनुहुन्छ। यस, रमाइलो भइरहेछ, enjoying, we are enjoying a lot. सोलुसम्मको यात्रा, सल्लेरी मुखली guys. No, okay, let's go ahead.
छोरालाई हेर राजा।
ल, हाई हाई सारू।
हात धुने ठाउँमा हामी है छौँ। गुड मर्निङ, के छ? ठिक छ?
सब ठिक छ। यहाँको?
एकदम फाइन छ। यो कुन ठाउँ हो?
यो झाँगाझोली।
झाँगाझोली।
हजुर।
के के बेच्नुहुन्छ यहाँ?
यहाँलाई के मनपर्छ? खाजाहरू मनपर्छ भने भित्र हेर्नुहोस् न।
भेरी गुड, जवाब ठाडो छ, सिधा छ। हामी बाहिर बस्छौँ। रोटी 4 ठाउँ हाल्नु, सुक्खा रोटी, अनि झोलवाला तरकारी 4 ठाउँ हाल्नु, आलु 1 ठाउँ हाल्नु है। झाँगाझोलीको ब्रेकफास्ट यस्तो हुनेछ।
रोटी अनि त्यसपछि तरकारी आइस।
ल त गाइस, झाँगाझोलीको यो बिहानको गुड मर्निङ ब्रेकफास्ट हामीले खाँदैछौँ। 7 बजेर 40-45 मिनट गएको छ। हामी यहाँ अब रोटी तरकारी पिरो छ, पिरो त गाह्रो खान सकिँदैन।
कस्तो छ रिभ्यू?
पिरो त नखानु, धेरै पिरो नखानु।
पिरो खानेहरूलाई।
सारांशलाई अन्डा दिनुहोस्। गाइस, बिहानको ब्रेकफास्ट त्यति पिरो छ तरकारी, आलु पनि पिरो रहेछ। तर अनिदो यो निन्द्राको लागि चाहिँ यसले रमाइलो गर्छ भन्ने मलाई लाग्छ। डाक्टर सुषमा राई छोरा सारांशलाई, हाई सारांश, खाँदै हुनुहुन्छ अन्डा नुनमा चोबेर। हाई शर्मी म्याम, के भन्नु छ समथिङ? कस्तो भइरहेछ यहाँको यात्रा? यहाँसम्म आइपुग्दा कस्तो?
आलु आँखा कस्तो झुमझुम भइरहेछ।
सारांशलाई अन्डा दिनुहोस्।
आफै खाने हो? मैले दिउँ? आफै।
गाइस, बिहानको ब्रेकफास्ट त्यति पिरो छ तरकारी, आलु पनि पिरो रहेछ। तर अनिदो यो निन्द्राको लागि चाहिँ यसले रमाइलो गर्छ भन्ने मलाई लाग्छ। डाक्टर सुषमा राई। मुलकोटमा निकै राम्रो होटल व्हाइट हाउस पनि रहेछ, hotel Dreamy, coffee shop, centre point guest house, Kupondole Thakali kitchen रहेछ, कुपन्डोल। यहाँ ताज रिजोर्ट एन्ड मकै त कस्तो राम्रो, माथि जुङ्गा आइसकेछ अथवा मकै त यहाँ पाक्न आँटेछ मकै। गाई सिन्धुलीमा हरियो मकै पाक्न आँटेको छ, सायद काठमाडौँमा आउने मकैहरू यताकै हुनसक्छ। उपभोक्ता त हामी नै हौँ, त्यसको कन्ज्युमर। यो ड्रिमल्यान्ड खाजा घर पनि अगाडि आयो र सुनकोशी सांस्कृतिक कार्यक्रम 2076 यहाँ भएको रहेछ। यहाँ स्वागत गर्नुभयो हामीलाई, धन्यवाद, thank you thank you thank you. अनि यता हामी देख्दैछौँ निकै नै रमाइलो यो बाटो, जापानले बनाइदिएको यो बाटोको जति प्रशंसा गरे पनि कम नै हुन्छ। यो उकालो बाटो अब हामी लाग्यौँ, निकै नै आर्टिस्टिक बाटो छ यो सडक। जमिन नखनिकन तलबाट भिरबाट उठाइएको बाटो हो यो। जापानले बनाएको सबैभन्दा विभिन्न बाटोहरूमध्येको यो पनि निकै सुन्दर र पनि राम्रो हुन्छ भन्ने जापानिजहरूको मनोविज्ञान र उहाँहरूले नै बनाउनु भएको, उहाँहरूकै इन्जिनियरिङ हो भन्ने हामीले सुनेका छौँ।
खुर्कोट हो दर्शकवृन्द, खुर्कोट बजार, होटल पिस हेभन लेखिएको छ। यहाँ ठुलो ग्राउन्ड छ, फुटबल ग्राउन्ड पनि। यता चेकिङ गर्ने छ, सामुदायिक प्रहरी साझेदारी, यात्रु सहायता डेस्क पनि रहेछ। यहाँ टाइम कार्ड चेकिङ भइरहेको छ। के को फोटो खिच्नुभयो भन्दै सोध्दै हुनुहुन्छ यहाँ। रमाइलो ठाउँ छ खुर्कोट। ठुलो बजार चाहिँ भइसकेको छैन दर्शकवृन्द। खुर्कोट हेर्न सक्नुहुन्छ तपाईँहरूले, खुर्कोट बजार, सिन्धुली जिल्लाको खुर्कोट।
बल्ल त्यो उसको केबी सर
खोला हो यो खोला।
माछा खाँदै रहेछ खोलामा।
प्रशासन, स्थानीय निकाय, यहाँका जनता, गुन्डा, आदरणीय गुन्डा सरहरू सबैको यसमा मिलोमतो होला र नै यो पुल नबनेको होला। ठिकै छ, पुल नबनेर केही छैन। यो फेरि एकचोटि अब यो हावाले लडाउँछ, यो पुल हुरीले लडाउँछ, त्यसपछि अर्को दसौँ वर्षसम्म बन्दैन। बनाउँदा हुने हो। यति अलिकति त बनेको छ, तर यो त 2 वर्ष अगाडि यति त बनेको थियो,
2 वर्ष अरे 4 वर्ष।
4 वर्ष अगाडि पनि यस्तै थियो। र यो पुल यस्तै नै हो, पुल हेरेर खोला तर्ने हो। मजा यसैमा छ, पुल हेरेरै खोला तर्ने। यहाँका गुन्डा सरहरू, प्रशासनका सरहरू, स्थानीय सरहरू, जनप्रतिनिधि सरहरू सबैलाई धन्यवाद हामी भन्छौँ। हामी यो पुल हेर्दाखेरि आनन्द लाग्छ। बन्छ बन्छ होला, बन्छ होला भनौँ, ठिकै छ।
त्यसको लागि गर्दैछ।
सोकु खोलाबाट हामी बादुरा खोलातर्फ लाग्दैछौँ। बाटोको हालत यस्तो छ, बादुरा खोलातर्फ जाने बाटो यहाँ बन्ने क्रममा छ, तर कहिले बन्छ थाहा छैन। यो निकै नै व्यस्त सडक हो, यो चाँडै बनाउनु पर्ने हो। घुर्मी, लगभग उदयपुर जिल्लाको घुर्मी भन्ने ठाउँमा हामी प्रवेश गरिसकेका हुनाले गर्दा अब यहाँबाट ओखलढुङ्गा, खोटाङ नजिक नजिकै छ। त्यसो भएको हुँदा
बिहानदेखि बिहान पनि कल गरेको थिएन, फेरि लागेन।
यो घुर्मी छेउ, घुर्मी गर्मी, कस्तो धुलो। आमा, यहाँ मानिसहरूले कसरी जीवन गुजारा गर्दा हुन् यहाँ बस्ने मानिसहरू, भगवान जस्ता मानिसहरू, सलाम छ यहाँका मानिसहरूलाई। गर्मी तर ठाउँ उब्जाउशील पनि छ। दर्शक महानुभावहरू, मैले कुरा गर्न खोजेको अर्को पनि पुल आयो क्या, खास गरेर यो बादुरा खोलाको। हे ठेकदार साहेब, हे ठेकदार, यो त झन् झन् धन्न सिद्ध्याउन आँटेछौ, अझै बाँकी छ यो अर्को, अझै 2 वर्षमा चाहिँ अब सकिन्छ होला।
सिद्धि है। यो अझै बाँकी सिद्धेको यताको गएर माटो बोकेको मात्र बाँकी।
हो? ए हो, ए आमा, यो एउटा खोला खतरनाक।
यसपालि चाहिँ यो परेन, यसपालि यो उद्घाटन गराउँछ।
हजुर बनाउँछ? ए अँ,
यही बाटो भाग मात्र बाँकी छ होला।
हामी
त्यसो भगवान् सिधै छैन।
ओली सरकारलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यो एउटा पुल लगभग तयारी भइसकेछ। अब ओली सरकारकै पालामा यो उद्घाटन हुने स्थिति छ। ओली सरकारले यतिखेर यस्ता काम नगर्ने ठग फटाहा ठेकदारहरूलाई चाहिँ रुखको डोरीमा बाँधेर त्यहाँको जनताहरूलाई भ्वाक भ्वाक एक एक लात हिर्काउने व्यवस्था चाहिँ गरिदिनु भयो भनेदेखि जनताहरू क्या रमाई रमाई उफ्री उफ्री हान्थ्यो होला, फ्लाइङ किक भाले किकहरू हान्थ्यो होला ती ठेकदारहरूलाई, जसले दशौँ वर्षसम्म काम नगरेर योजना अलपत्र पारेका छन्। लै खोलाको हालत यस्तो छ, गिटी बालुवा यहीँबाट निकाल्ने हो, नदी दोहन। अब यो एउटा पुल बर्खामा यो खोलाले कति दुःख दिन्छ भन्ने कुरो त यात्रुहरूलाई भन्दा पनि बढी ड्राइभरहरूलाई, गुर्जीहरूलाई बढी थाहा हुन्छ। यात्रुहरूले त एकचोटि मात्रै आउजाउ ओहोरदोहोर गर्ने हो, हद भयो एक दुई रात बस्नुहुन्छ एउटा किनारमा, नदी किनारमा गाडीभित्रै। तर पीडा छ हजुर, देशको विकासमा ओली सरकारका संयन्त्रले यो हेर्नुपर्छ र कारबाही ठोक्नुपर्छ, आँखा चिम्लेर कारबाही ठोक्नुपर्छ। समयमा योजना पुरा नगर्ने कथित ठेकदारहरूलाई र जोसुकै होस्, देश विकासका अवरोधकहरू, बाधकहरू, समाज विध्वंस गर्नेहरूलाई ठोक्नुपर्छ। र धन्न अब यो पुल चाहिँ 12-15 वर्षपछि होला बन्दैछ, यो बन्ने भएछ। अब चाहिँ लगभग लगभग पुरा हुन आँटेछ। यो बादुरा खोलाको पुल यस्तो छ, तर सोखु खोला चाहिँ अझै पनि यो वर्ष बन्ला जस्तो छैन। दर्शक महानुभावहरू, घुर्मी बजार अहिले अलिकति राम्रो भएछ यो बाटो होइन, थोरै पिच गर्न लागेको रहेछ, एकदम राम्रो भएछ यो बाटो त।
हजुर,
नत्र यो पनि 20औं वर्षदेखि सबैभन्दा कवाडी बाटो थियो यो। बल्ल यो बाटोले राम्रो
घर बस्न अलिक बस्ती राम्रो बस्ती।
अनुहार देख्न पाएछ, तर अव्यवस्थित छ यहाँ बजार, यहाँ सबै कुराहरू यहाँ अव्यवस्थित छ अझै पनि। यसलाई व्यवस्थित बनाउन लागि पर्नुपर्छ सरकार, स्थानीय सरकार खास गरेर। हामी अब खाना खाने ठाउँमा आयौँ, हामी लन्च खाने टाइम अब 11:15 बाँकी छ। हामी होटल सुरजको अगाडि हाम्रो दाइले गुरुजीले गाडी रोक्नु भयो। हाई गाइज, निस्किनुहोस्। हाई सारांश, मामा घर हिँडेको सारांश, मास्क खोल्नुहोस् अलिकति।
पर्दैन, मास्क चाहिँ खोल्नै पर्छ भन्ने केही छ र?
कस्तो गाह्रो थियो, अलिकति गर्मी भएको छ। आज यस्तो चिसो भएको है।
घुर्मी बजारमा हामी लन्च खान निस्केका छौँ गाडीबाट। 12 बज्न 10 मिनट बाँकी छ। किचन। मास्क लाएरै खाना खानु होला। गाइज, हामी अब खाना खानलाई आएका छौँ घुर्मी बजार। हाई सारांश सर, हाई। खाना ल्याउँ है चारवटा लोकल कुखुरा भनेको थिएँ नि अघि, सुपवाला, पिरो नभएको चार छौँ। धेरै पिरो छ गाइज, खानेकुरा एकदमै अति पिरो हालेर बनाइएको छ, खान गाह्रो भएको छ, धेरै नै पिरो। गाइज, हाई गाइज, हामी अब घुर्मीमा 11:30 बज्यो, लन्च खाइसक्यौँ। लोकल कुखुरा र माछाको साथमा हामीले मजाले खाना खायौँ। तर एकदमै गर्मी छ गाइज, यहाँ घाम एकदम रापिलो छ, एकदम हट, यहाँ बस्न एकदमै गाह्रो भइरहेको छ। हामी चाँडोभन्दा चाँडो यहाँबाट भाग्न चाहिरहेका छौँ। उहाँ एकजना मित्र आउला नि भिडियो भन्दै भिडियोमा हात हल्लाएर जानुभयो। हाई गाइज, गाइजहरू सबै गर्मीले
गाई छोरा पाक्यो पाक्यो।
रापिएको छ। घुर्मीको बाटो अलिकति राम्रो भएछ, अलिकति सफा हुँदै रहेछ। पहिले यो ठाउँ असाध्यै अव्यवस्थित नराम्रो थियो, अहिले कम्तीमा सडक चाहिँ पिच हुन लागेको रहेछ। हेलो, कुन स्कुल हो? किन त यतिखेर 11:30 बजे जाँच? हाई, घुर्मीको स्टुडेन्टहरू कुन स्कुल हो? जाँच दिएर आएको हो? किन छिटो छुट्टी भयो? मर्निङ क्लास हो? कति बजीदेखि?
6:10।
ओहो, स्कुलका विद्यार्थीहरू मर्निङ क्लास सकेर घर फर्किँदैछन्। हामी ना 1 ज 6442को दुधकुण्ड नामै काफी छ गाडीबाट अब हामी सोलुतर्फ यात्रा अगाडि बढाउनेछौँ।
उदयपुर चाहिँ घुर्मी चाहिँ गाउँ हो, उदयपुर चाहिँ जिल्ला।
जाउँ होइन दाइ? अब
हजुर
घुर्मीको गर्मी त यति मजा छ गाइज, वाउ। खाना खाइयो मजाले, रमाइलो भयो। बाटोहरू बन्दैछ घुर्मीमा अझै पनि, कन्स्ट्रक्सन यहाँ यो फिल्डमा काम चलिरहेको रहेछ। हाई हेलो, र हाम्रो
गुटुङहरू त्यहाँ हेर्नु न, गुटुङहरू हेर्नु, यत्रो यत्रो बच्चाहरू।
राम्ररी हामी यस्तै हेरेँ है।
हामी घुर्मीबाट अगाडि लागिसक्यौँ। अब सुनकोशी हर्कपुरतर्फ हाम्रो यात्रा हुनेछ।
यता चाहिँ कटारी, कटारी
यताबाट चाहिँ कटारी जान्छ गाइस, यो बाटोबाट कटारी जान्छ।
तर हामी उँधो जाँदैछौँ। एम्बुलेन्स आइरहेको छ एउटा। र सम्भवतः लामो समयपछि यो गर्मी छ एकदमै। गाइज, हामी यतिखेर सुनकोशी पुल तर्दैछौँ। हामी घुर्मीमा खाना खाइसकेपछि यो सुनकोशी पुल हामी तरिरहेका छौँ। उताबाट ट्रक आएको छ, ट्रक जबरजस्ती छिरिरहेको छ। What is this? परबाट अगाडि एउटा गाडी आइसकेपछि तपाईँहरूले त्यसो नगर्नुहोस् न। अब भयो, जबरजस्ती छिर्न खोजेर हुन्छ। एउटा पुल छ, सानो पुल छ, ट्याङ्कर छिर्दै हुनुहुन्थ्यो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा यहाँबाट सुरु हुन्छ। ओखलढुङ्गा अब यहाँबाट सुरु हुन्छ, यहाँबाट पारी उदयपुर घुर्मी। अब हामी ओखलढुङ्गातर्फ लाग्यौँ। ओखलढुङ्गा जिल्लाको यो जमिन टेक्यौँ हामी, जहाँ सिद्धिचरण श्रेष्ठ, राष्ट्रगानका रचयिता व्याकुल माइला जन्मेको जिल्ला ओखलढुङ्गा। हजुर, हामी ओखलढुङ्गा तिर उकालिँदैछौँ, किनभने हामी घुर्मी छोडिसक्यौँ र हर्कपुर पनि छोडेर हामी अब खोटाङ जाने सिमाना अर्थात् हिलेपानीतिर हामी नगई अब हामी उकालो माने भन्ज्याङतर्फ उकालिँदैछौँ। र यो निकै नै रमाइलो रोमाञ्चक यात्रा भइरहेको छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ।
हजुर, हामी ओखलढुङ्गा छाडेर लगभग लगभग सोलुको सिमाना हामी आइपुगिसक्यौँ। यो पाताले एरिया अर्थात् यो निकै नै उचाइमा रहेको छ। हामी तल सुनकोसीदेखि यहाँ माथिसम्म आइपुग्दाखेरि निकै नै लामो ओखलढुङ्गाको यो दूरी हामीले पार गरिसकेका छौँ। अब यो डाँडा अर्थात् यहाँ हिउँ पनि पर्छ हिउँदको बेला, र यहाँबाट चाहिँ अब लगभग हामी चाहिँ अब बिस्तारै बिस्तारै यो उचाइबाट हामी बिस्तारै ओह्रालिनेछौँ। ठाडे बजार हुँदै पाताले हुँदै अब हामी सल्लेरी अर्थात् जोरबौद्धतर्फ लाग्ने हाम्रो यात्रा अगाडि बढिरहेको छ। बिचमा हाइड्रो पावर पनि हामी देख्नेछौँ। हामी यो यात्रालाई निरन्तर अगाडि रमाइलोका साथ इन्जोय गरिरहेका छौँ। र हामी चाहिँ सल्लेरी जाँदै छैनौँ आज। आज हामी नेलेतिर जाँदैछौँ। गाइज, यहाँहरूलाई जानकारीको लागि हाम्रो यात्रा नेलेतर्फ हुनेछ। केही समयमा हामी जोरबौध आउँदैछौँ। जोरबौध अर्थात् बाटो छुट्टिएको ठाउँ। बौद्ध हामीले देखिसक्यौँ, बौद्धको टुप्पो। यो जोरबौध हो। यो जोरबौद्धबाट सिधै दाहिनेतिर गयो भने अथवा देब्रेतिर लाग्यो भने अथवा सिधै बाटो गयो भनेदेखि हामी जानेछौँ सल्लेरी, होइन? र अब यताबाट हामी देब्रेतिर मोडिन्छौँ र यो मोडिँदाखेरि चाहिँ हामी जानेछौँ नेले। र यहाँ जोरबौध हामीले देखिरहेका छौँ। अब हामी नेलेतर्फ लाग्यौँ। नेलेतर्फ लाग्नलाई जोरबौध आइपुग्दा दिनको 3:30 बजेको छ। दिउँसोको 3:30 बजे गाइस हामी जोरबौध आइपुग्यौँ र अब हामी नेलेतर्फ जाँदैछौँ। गाइज, फाइनल्ली हामी सोलु नेले आइपुग्न लागेका छौँ।
हाम्रो टिम।
बच्चा खाने ठाउँमा बस्ने सुत्ने टेम्परेचर रमाइलो छ तल।
हामी भित्तेमा।
यो गाउँको नाम के हो दाजु?
यो भित्ते।
भित्ते।
जोक्रा।
हँ?
भित्ते भन्छ, जोक्रा होइन, भित्ते।
ए भित्ते।
नाजिम भन्छ।
आएका छौँ। ए काँगेल, काँगेल पनि देखिन्छ यहाँबाट। जोग्रा बजारहरूभन्दा सबैभन्दा ठुलो बजार नेले बजार।
भव्य त ठुलै हो नि। उहिलेको बजार सन्ताजीको ठुलै बजार हो नि।
भव्य छ यो बजार एकदमै।
उहिलेको हो।
नेले बजार।
कुलुङको त यो ठुलै भयो।
मुक्ली जाँदैछौँ हामी, नेले बजार हो। हाम्रो गाडी आइरहेको छ। Hi guys.
हामी चाहिँ तल कुरिबस्छ।
फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुग्न लाग्यौँ। मेजरको घर मुक्ली 6 आइसक्यौँ हामी मुक्ली।
गोरे साउजी के भन्छ त? मम्मा पाकेन? मम्मा पाकेन? काठमाडौँबाट नि हिँड्यो, अहिले आउँछु, टोपी बनाइरहेको बहुमुखी कलेज भन्दैछ।
यो हो बहुमुखी कलेज बन्दै गरेको भवन यो।
यो चाहिँ माथि प्लस टू तल।
पापाको घर होइन?
हजुर।
स्कुल विद्यालय वीरेन्द्र दाय माध्यमिक विद्यालय मुक्लीको यहाँको सबभन्दा प्रख्यात स्कुल हो यो। यहीँ त होला होइन? Yeah, we finally reached our destination. Yes.
ढुङ्गा त ओर्ला जस्तै बसेको छ।
हजुर गर्ने बिङ है।
टाढैबाट कि पिकनिक
खै सामान
ए आइजु नमस्ते, आउनु आउनु न यता।
यहाँ आउनु, एउटा भेट यहाँ आउनु, मतलब पहिला आएपछि यहाँ आउनु त, एउटा काम छ, भेटघाट गरौँ न त। भेटघाट गर्नु पऱ्यो नि त, आउनु न।
सारू मास्क खोल्नु त अब। हाई, यात्राको बारेमा भन्नुहोस् त अब यहाँहरूले मास्क खोलेर कस्तो भयो जोड्ने?
यात्रा एकदमै एकदमै रमाइलो भयो।
सारूको पनि टाउको टोपी खोलिदिनु एकछिन।
न मास्क होस् न।
ल ल mom, how is your journey?
एकदमै रमाइलो भयो, कतिखेर आउँ जस्तो भयो।
यात्रा कस्तो भयो सबैको?
यात्रा कस्तो भयो सबैको?
रमाइलो भयो,
हामी 12 घन्टा
पुरा भयो।
12 घन्टा पछि हामी आइपुग्यौँ मुक्ली 6 देरापुमा।
नमस्ते नमस्ते भन्नु तपाईँ।
हजुर नमस्ते माइजू, नमस्ते माइजूलाई हामीले नमस्ते गऱ्यौँ।
भइहाल्छ नि।
हुन्छ नि।
ल अब सब बिचरा समाउनुलाई होला यहाँ, खै म गरिदिन्छु।
ल अब ल
यहाँ हाम्रो सामान निकाल्दै हुनुहुन्छ दाइले।
ओके, फाइनल्ली हामी 12 आवरको हाम्रो यो जर्नी, लङ जर्नी पछि हामी आइपुग्यौँ।
आऊ कान्छा,
Thank you. Okay
बिस्तारै चुट्टिन्छ भाँची। ला फुट्यो फुट्यो, ल ल फुट्यो त, यतापट्टि फुट्यो। कहाँ हेरेको हौ?
यतापट्टि
ला है त जुत्ती निस्क्यो अब।
लोदिङको यात्रा। नमस्ते दाई।
गाह्रै हुन्छ घरबाट उठाउन गाह्रो।
पुग्छ होला माथि।
हाई गाइज, लोदिङको यात्रा सुरु भयो अब।
हाई,
हेलो दाई।
हेलो,
हेलो मम्मी।
ल अब त मिल सुरु
मिल पनि सुरु भयो।
दिदीलाई अलिक क्या म
Hello guys.
Hi Hi, हामी
Hi.
मित्रा कति
लोदिम जाँदैछौँ,
लोदिङ होइन, लोदिङ।
होइन त
Yes,
Loding जाँदैछौँ, जहाँ ज्वालामाई देवीको दर्शन गर्न हामी जाँदैछौँ।
1500।
गाइज, यो सोलुखुम्बु जिल्लाको सल्लेरीमा पर्छ। हाम्रो doctor Sushma Rai camera खिचिरहनु भएको छ।
behind the camera.
हाम्रो टिम जाँदैछौँ, हाम्रो सारांश राई, खास गरेर सारांशको दर्शनको लागि र हामी सबै लोदिमको ज्वालामाई देवीको दर्शनको लागि हामी जाँदैछौँ गाइज। गाइज हाम्रो यो भ्लग आज हामी लगभग आज हामी वैशाख 7 गते वैशाख श्री ज्वालामाई देवी मन्दिरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ लेखिएको छ बोर्ड गाइज। र यहाँ फ्याफुल्ला लोदिङ तामाङ होटल लेखिएको छ र पारी हामी हेरिराखेका छौँ। वाह, कस्तो इन्ट्रेस्टिङ रमाइलो ठाउँहरूको भ्रमण गरिरहेका छौँ हामी। We are enjoying a lot guys. Hello guys, माथि फाप्लुको तपाईँले फाप्लु पुग्ने बेलाको पनि बजार देख्न सक्नुहुन्छ। यो एरिया लोदिङ हो जहाँ ज्वालामाई देवीको मन्दिर छ। हाम्रो डेस्टिनेसन ज्वालामाई देवीसम्मको Kathmandu to Jwalamai Sherpa hotel and lodge देखियो। यहाँ Jwalamai Sherpa hotel and lodge देखियो। यहाँ हामी रोकेको। ए अब हामी यहाँबाट हिँड्ने हो।
हजुर, यस्तो हुनुपर्छ गाडी उता।
वा गुड। अब गाइज, ए गाइज, अब हामी यहाँबाट चाहिँ हिँड्ने तर्खरमा छौँ र निस्किँदै हुनुहुन्छ। हाई सुषमा, मास्क खोल्नुहोस् त एकचोटि, कस्तो देखिनु भएको छ? वा डाक्टर सुषमा भैरवा काठमाडौँ टु लोदिङ अर्थात् ज्वालामाई देवीको मन्दिरको दर्शन गर्न। त्यसपछि आउँदै हुनुहुन्छ next guys Sharmila, mom Sharmila and छोरो सारांश। सारा, सारू, हेलो, हाई हाई, हेलो चारु राजा। मास्क, ए मास्क मम्मी खोल्ने त। वाउ, अब मास्क चाहिँदैन हामीलाई यहाँ यो ठाउँमा। Wow, hi guys, hi guys. खुसीजी पनि निस्किनु भयो। हाई खुसी, खुसबु, खुसबु, खुसबु र खुसी। मम्मी, हेलो मम्मी, लोदिङमा छु हामी। मास्क खोल्नुहोस्। अब यहाँको स्वच्छ हावा हामी खाने हो। अब केशव दाई हाम्रो, हाई दाई। अस्मिता हाम्रो, ओ उहाँ चाहिँ केही हल्का टाउको दुखे जस्तो छ उहाँलाई पनि। र हामी लोदिङ एरिया आऊ guys, amazing place Loding. Hi Loding, Jwalamai देवीको हामी दर्शन गर्न आइपुगेका छौँ। Hi guys, okay, याहो Loding Jwalamai Devi, Kathmandu to Jwalamai देवीको मन्दिरसम्म, लोदिङसम्म। र यो आज वैशाख 7 गते 2078 साल। हाई सुषमा, मास्क खोल्नुहोस् त एकचोटि, कस्तो देखिनु भएको छ? Wow, doctor Sushma Bhairahawa Kathmandu to Loding.
हामी चाहिँ लोदिङ मन्दिर आइपुग्यौँ। अलिकति हिँड्नु पर्दो रहेछ, त्यो पनि गाडी अहिले यहीँसम्म छ। तलबाटै जानुपर्ने। ज्वालामाई मन्दिर।
यहाँ आलु बनाउनु लाग्छु, बासी आलु उसिन्नु लाग्छु, यहाँ छैन।
आलु त नखाने हामी त, आलु नखाने।
त्यहाँ पछि गरम।
हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण भक्तजनहरूमा स्वर्गीय श्री मुसी खपाङ्गी मगरज्यूको स्मृतिमा। ल, सुरु भयो हाम्रो यहाँ। वाह, यहाँ कस्तो दामी फोटो आउँदो रहेछ है। यहाँनिर फोटोको लोकेसन खोजिरहेको छु भिडियोबाट मैले चाहिँ।
नमस्ते गाइज, हामी फाइनल्ली ज्वालामाई देवीको मन्दिरमा आइपुग्यौँ र खास गरेर यो लोदिङ सोलु सल्लेरीको लोदिङ भन्ने ठाउँमा तल सोलु खोला बगिरहेको छ र माथितिर एकदमै हिमाली हिउँ पर्ने ठाउँ छ र यहाँहरूको अगाडि म छु र खास गरेर हाम्रो सारांश राई, शर्मिला राई, मम्मी दिलकुमारी राई, डाक्टर सुषमा राई र हाम्रो टिम कृति राई अनि अस्मिता र हाम्रो यो टिम आज बिहानै यहाँ गाडीमा आएर हामीले दर्शन गरिसक्यौँ र भगवान्को हामीले आशीर्वाद लिइसक्यौँ। र तपाईँ पनि यदि गाइज आउन चाहनुहुन्छ भनेदेखि लोदिङमा रहेको ज्वालामाई देवीको दर्शन गर्न तपाईँ आउन सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँ छ, एकदमै प्योर अर्ग्यानिक ठाउँ छ र यहाँको हावा एकदम मेडिकेटेड हावा छ र एकदमै रमाइलो छ। खास गरेर आज वैशाखको महिनाको 7 गते हो र खास गरी कुनै पर्व मेला कुनै छैन, परेको छैन यहाँ। तथापि यहाँ लाग्ने विभिन्न अवसरहरू छ, मेलाहरू छ, चाडपर्वहरू छ। त्यो बेला चाहिँ असाध्यै घुइँचो हुन्छ, मानिसहरू विभिन्न ठाउँका जिल्लाका मानिसहरू आउने गर्नुहुन्छ र यहाँ दर्शन गर्नुहुन्छ। र हामी यहाँहरूलाई फाइनल्ली ज्वालामाई देवीको मन्दिरमा ल्याएर यहाँहरूलाई पनि हामीले दर्शन गरायौँ। Thank you so much.
अय्यो। खै खै खै।
सुचिया खाने लै सुम्निमाको बाबा।
अनिसँग पनि चिज।
मम्मी तिनवटा धर्का लिएर, तिनवटा धर्का भएको मान्छे दुईजना।
गाइज, लोदिङमा पनि हाम्रो छोरा सारांशले साकेला नाच्न छोडेको छैन। ज्वालामाई देवी मन्दिरको भगवान खुसी हुनुभएको छ।
अर्को ढोले खोइ, अर्को ढोले खोइ। स्यामुना स्यामुना। ए म पनि नाच्नु ल। स्यामुना स्यामुना सेवा, ए ल सेवा, खै सेवा गरेको सेवा। ए मम्मी उड्यो।
गाइज, यो मगर गाउँ रहेछ, मगरहरूको बस्ती रहेछ ज्वालामाई देवीको वरिपरि। हामी आज यो ठाउँमा छौँ, मगर गाउँमा।
फाप्लु एयरपोर्ट